देखि नौरा काङ्ग्रेसी सरकार र दिनमा दिँदैछु भर्खर।
दुइ वर्षदेखि कुकुर बाँध्ने साङ्लोमा बाँधिएकी मानसिक रोगी आमालाई हामी 25 दिन अगाडि उपचारको लागि भैरहवा पठाएका थियौँ र आज उपचारपछि यस्तो भइन् आमा। दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल। 25 दिन अगाडि मात्रै हामी उपचारको लागि भैरहवा पठाएका थियौँ र आज उहाँ घर फर्किँदै हुनुहुन्छ। कस्तो भयो त मानसिक रोगी कमला सुनारलाई आज? आमा भन्नुहुन्छ अब मलाई एउटा मोबाइल चाहिएको छ भन्नुभएको छ। मानसिक रोगी आमाले मोबाइल माग्नु भएको छ। जसरी भए पनि यो सपना पुरा गर्नै पर्छ हामीहरूले। दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला।
तपाईँलाई मोबाइल चलाउने रहर छ?
नै, मोबाइल त चलाउनु त चलाएको, अब खोइ।
अब अर्को ठुलो मोबाइल, यस्तै मोबाइल चलाउने हो? चलाउने?
चलाउला।
चलाउने है। ल दर्शकवृन्द, उहाँले मोबाइल चलाउने रहर गर्नुभएको छ। रहर मात्र होइन, उहाँलाई बाध्यता पनि हो एउटा, किनभने उहाँले बाहिरी टेन्सन नलिनको लागि, केही कमेडीहरू भिडियो हेर्नको लागि पनि एउटा मोबाइलको खाँचो छ उहाँलाई। मोबाइल भयो भने पक्कै पनि उहाँले ती पुराना कुराहरू बिर्सिँदै जानुहुनेछ। त्यसैले तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो आमालाई एउटा मोबाइल चाहिँ किन्नुपर्छ है। पैसा तपाईँ राख्नुहोस् है।
हस्।
के को लागि काम लाग्छ उहाँ दिदीलाई?
हजुर।
औषधि उपचार के के चाहिन्छ?
हजुर।
अब यहाँबाट जानु पर्यो, फेरि गाडी अर्को रिजर्भ गर्नुपर्छ होला।
हजुर।
लकडाउनको समय छ, गाडीहरू पनि पाइँदैन, रिजर्भ नै गर्नुपर्छ, धेरै महँगोहरू लिन्छन् है।
हजुर। एकदम, एकदम। एकदम, एकदम।
र यो पैसाले उहाँ दिदीलाई घरसम्म पुर्याउनु होला।
म वर्षौँ मेरो जहानले औषधि खाइराख्नुपर्छ। अब मेरो आयस्रोत केही आम्दानी छैन। अझै पनि हजुरहरूले मित्रहरूले कसैले अलिअलि सहयोग अझै गरिदिनु होला भन्ने आशा गर्दछु।
आमाले टमाटर रोप्दै हुनुहुन्छ, तरकारी के भन्छ चटनी तरकारीहरू खानलाई। उहाँ दिदी करिब 2 वर्ष अगाडिदेखि मानसिक सन्तुलन गुमाउनु भएको थियो र हामीले उहाँलाई 25 दिन अगाडि भैरवा मेडिकल कलेजमा पठाएका थियौँ र आज उहाँ दिदी घर फर्किनु भएको छ। हामी दिदीसँग केही कुराकानी गर्नेछौँ। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर।
कति दिन बस्नुभयो नि?
25 दिन।
25 दिन बस्नुभयो।
हजुर।
अनि खानाहरू त खाइसक्नुभयो?
हजुर।
उहाँ चिन्नुहुन्छ को हो?
श्रीमान।
श्रीमान। तपाईँको नाम के हो नि?
मेरो कमला।
कमला। कति वर्ष के हुनुभयो?
खै अब।
कति वर्ष के हुनुभयो?
ए, थाहा त छैन मलाई।
थाहा छैन। अनि तपाईँको छोराछोरीहरू कहाँ हुनुहुन्छ?
दिल्ली छन्।
दिल्ली छन्।
हजुर।
कतिजना हुनुहुन्छ?
घरमा त एउटा छोरो छ ठुलो।
एउटा छोरा, अरू छोरीहरू बिहा भइसक्यो र अहिले त तपाईँ चिटिक्क परेर आउनु भएको छ नि दिदी।
हजुर। छोरीको बिहा भइसक्यो। नै।
केही थाहा छ तपाईँलाई यहाँबाट कहिले गएको भन्ने थाहा छ?
छैन।
थाहा छैन है?
थाहा छ क्या।
थाहा छ?
हजुर।
हेर्नु,
अनि आज तपाईँको श्रीमती यस्तो अवस्थामा आउनुभयो, तपाईँले कहिले सोच्नु भएको थियो?
मैले सोचेको पनि थिइनँ, यो कल्पना पनि थिएन। अब अहिले हजुरहरूका दयाले, कृपाले, इष्टमित्र कृपाले सहयोग गर्नुभयो।
हजुर
अहिले मेरो जहानको ज्यान बाँच्यो भन्ने भन्छु। यही हो कि सबलाई यो जुन जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई बढी बढी धन्यवाद दिन्छु।
हजुर।
अहिले यो अवस्थामा पहिला कुन अवस्था थियो, अहिले यो अवस्था ठिक भएर आउन पर्यो हजुरको कृपाले र सहयोग गर्ने इष्टमित्रहरूलाई बहुत बहुत धन्यवाद दिन्छु म। हजुर
आजभन्दा करिब 45 दिन अगाडि सुमन भाइले भिडियो बनाएका थिए।
हजुर
त्यो भिडियो देखेर मलाई पनि कता कता मन छोयो र मैले पनि भिडियो बनाएँ है।
हजुर हजुर हजुर
त्यसपछि म पनि केही अलिकति केही सहयोग त मैले पहिला गरेको थिएँ थोरै, र आज पनि यहाँ केही सहयोग छ, त्यो सहयोग म बुझाउँछु, सुमन भाइकै मार्फत म बुझाउँछु है।
हजुर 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 हजुर।
र हामी फेरि घरमा आउँछौँ तपाईँलाई चाहिने सामानहरू लिएर है।
हवस् हवस्, धन्यवाद छ हजुर।
तपाईँलाई चाहिने रासनहरू के के चाहिन्छ तपाईँलाई भन्नु त?
अब जो हजुरहरूले दिनुहुन्छ उही म खुसी छु। हेर्नुहोस्, म यति यो भन्दिनँ कि अब हजुरहरूले जो चाहनुहुन्छ ऊ दिनुहुन्छ, उसीमा म एकदम खुसी राजी छु।
डाक्टरले के भन्नुभएको छ?
डाक्टरले अब 2 महिनाको औषधि ल्याउनु भएको छ, ल्याइयो छ, त्यसपछि बोलाउनु भएको छ, फेरि जाने हो, ल्याउने हो, चेक गराउने हो।
हजुर हजुर।
2 महिनासम्मलाई औषधि लिएर आउनु भएको छ, त्यसपछि फेरि बोलाउनु भएको छ है।
हजुर हजुर, फेरि बोलाउनु भएको छ।
अनि फेरि बोलाउनुलाई अब तपाईँसँग त फेरि पैसा पनि छैन, छ र पैसा?
हजुर, पैसा पनि छैन, छैन नि कहाँ
पैसा भएको भए त 2 वर्ष अगाडि नै आफै उपचार गर्नुहुन्थ्यो होला नि होइन?
आफै उपचार गर्ने थिएँ। हजुर,
अब 2 महिना अगाडि फेरि कसरी जानुहुन्छ त अब भैरवा?
अब खै अब कसरी हो।
हामीले त अब यहाँसम्म ल्यायौँ है, यसरी गरियो उपचार, र अब 2 महिना पछाडि फेरि बोलाउनु भएको छ, अब कसरी जानुहुन्छ तपाईँ?
हजुर हजुर, अब खै अब कसरी हो के हो त्यही त थाहा छैन। अब कमाइ दमाइ छैन, अब कसैको सहारा छैन, आस्था छैन, के गर्ने अब।
हजुर ठिकै छ, नआत्तिनु होला।
हजुर
हाम्रो भिडियो धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ र सहयोग पनि गर्नुभएको छ, सहयोग गरिरहनु हुनेछ र दिदीलाई पुरै निको नभएसम्म धेरै दर्शकहरूले सहयोग गर्नुहुन्छ भन्ने म पूर्ण विश्वास गरेको छु।
हजुर।
हामी स्क्रिनमा नम्बर पनि राखेका छौँ। दिदी तपाईँलाई के के चाहिन्छ भन्नु त?
हजुर।
कपडा किन्ने हो?
नै छन् घरमा।
छ? घरमा छन् कि यहीँ हो?
घरमा छन्।
घरमा छन्? केही चाहिन्छ भने भन्नु है, म आउँदाखेरि लिएर आउँछु, घरमा आउँदाखेरि है।
नै के चाहियो?
हजुर रासन पानीहरू छ कि छैन घर?
चाहिँदैन। खोइ छन् ल थियो।
थियो, भ्याइयो होला है आमा। हामी आउँछौँ है, त्यहाँ घरमा पनि आउँछौँ।
हुन्छ।
अहिले सुमन भाइले तपाईँलाई घरसम्म पुऱ्याउँछन् है, टेन्सन नगर्नु होला, औषधिहरू खाइरहनु होला है टाइम टाइममा है दिदी।
हजुर। हुन्छ।
र म भाइलाई थोरै कुराकानी गर्न चाहन्छु सुमन पन्थीसँग, जुन सुमन पन्थीले आजभन्दा 45 दिन अगाडि यो दिदीको भिडियो बनाउनु भयो। धेरै दुःख गरेर कता कता कसरी हुन्छ के गरेर हुन्छ भनेर सहयोग जुटाउँदै जानुभयो। त्यसपछि मलाई पनि भन्नुभयो, दाइ तपाईँले पनि भिडियो बनाइदिनुहोस् न भनेर भिडियो बनाइदिन भन्नुभयो र मैले पनि भिडियो बनाइदिएँ। केही सहयोग जुटेको छ र आज म सुमन पन्थीसँग केही कुराकानी गर्छु। नमस्ते।
नमस्कार दाजु र सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार।
जुन आज तपाईँले यो दिदीलाई 45 दिन अगाडि भिडियो बनाउनु भयो र सहयोग दुःख सुख गरेर तपाईँले सहयोग जुटाउनु भयो र आज उहाँलाई उपचार गरेर फर्काउनु भएको छ। यहाँसम्म आइपुग्दा कति दुःख, कति तनाव, कति के के झेल्नु पर्दो रहेछ, यतिकन थोरै बताइदिनुहोस् न।
अब सर्वप्रथम त एक त म सानो मान्छे पनि, एउटा मन पनि सानै छ भनौँ होइन, काम गर्ने शक्ति पनि अलि छैन र पनि मैले एउटा आँट ल्याएँ, किनकि आज एउटा मानसिक रोगले पिल्सिएर दुई दुई महिना एउटा पशुलाई बाँध्ने साङ्लोमा बाँधिदिनु परेको थियो मान्छे होइन। भिडियो पनि हेर्नुभयो सम्पूर्ण दर्शकहरूले र काम गर्न कठिनै हुन्छ, गाह्रो नै हुन्छ, किनकि यो लकडाउनको बेलामा, यो कोरोनाको बेलामा यदि सहयोग जुटाउँ भन्ने पनि विदेशबाट पठाउने सम्भव पनि थिएन र एक डेढ लाखको कुरो हो, आफूसँग हुने पनि भएन र धेरै नै गाह्रो भयो, धेरै नै गाह्रो भयो। म किनकि यदि चाहिँ आमालाई मैले पैसा जम्मा गर्छु र उपचार गर्न लान्छु भनेको भए सम्भव थिएन, किनकि मैले भिडियो बनाएँ, मैले तत्कालै आमालाई चाहिँ भैरवा पठाइहालेँ क्या, किनकि मैले त्यसपछि सहयोग उठाउने, किनकि एउटा जिम्मेवार भयो नि त होइन। अब पैसा उठ्छ र लान्छु भनेको भए त झन् गाह्रो हुन्थ्यो, के आमा त्यही नै रहनुहुन्थ्यो होइन। आज चाहिँ सम्पूर्ण दर्शकहरूले चाहिँ सहयोग गर्नुभयो, सङ्घ संस्था, गाउँपालिका, वडा कार्यालयले चाहिँ सहयोग गर्नुभयो र तपाईँ मेरो चाहिँ गुरु भन्छु मैले, किनकि मलाई सबै कुराहरू सिकाउने तपाईँले पनि मेरो एउटा सानो बोलीले चाहिँ भिडियो बनाउनु हो, केही 2-4 हजार तपाईँ मार्फत पनि आयो। गाह्रो त एकदमै हुन्छ दाजु, किनकि यो काम गर्नको लागि चाहिँ हामीले चाहिँ सोच्नलाई सानो सोचिन्छ, आज यो कठिनाइ कति भोग्न पर्यो, आज म एक्लो मान्छे यहाँबाट हस्पिटल जाने ल्याउने, मलाई केही कुरा थाहा नभएको, केही कुरा सिक्ने मान्छेलाई त गाह्रो त एकदमै भयो दाजु। लगभग खर्च चाहिँ एक दुई हजार पठाउनु भएको थियो, लगभग चाहिँ 1 लाखको नेरोफेरोमा चाहिँ उठेको थियो।
उठेको थियो खर्च अनि
अझै पनि लगभग 9-10 हजार चाहिँ बाँकी नै छ तिर्न, अब त्यो उठ्ला कतैबाट।
बाँकी नै छ है तिर्न, अझै तिर्न उहाँको उपचारको लागि तिर्न अझै बाँकी छ भन्नुभयो है।
हजुर हजुर हजुर।
कति जति लाग्यो उहाँको उपचारको खर्च?
खर्च चाहिँ त्यही 1.10सम्म पुग्छ सबै गरेर, यातायात गरेर खाने खर्चहरू, औषधिलाई चाहिँ त्यति खर्च चाहिँ हुँदो रहेछ।
हजुर
त्यो बेड चार्जहरू लगायत बाहिर खानेकुराहरू होइन, बस्दाखेरि 24 दिनसम्म दुईजना बस्नु पऱ्यो। फेरि के हुन्छ नि, यो रोग भनेको के हो भने खाना चाहिँ अलि मिठो मिठो खानुपर्ने होइन, अलि चाहिँ पौष्टिक, अलि चाहिँ के अरे भिटामिन भएको चाहिँ खानुपर्ने होइन, त्यही अनुसार माछा मासुहरू होइन त्यो खानुपर्ने भएकोले अब खानामा चाहिँ कन्जुस नगरिकन बुवालाई पनि देख्न सक्छौँ, आमालाई पनि देख्न सक्छौँ। 25 दिनमै केही अलि मुहार फरक भएको, अलि मोटाएको खुसी चाहिँ मैले देखेको छु।
एकदमै खुसी हुनुभएको छ।
किनकि आज मलाई यो गर्व लाग्छ कि मैले काम गरेको, फर्स्ट टाइम काम गरेको, किनकि हिजो बिहान मैले त्यो भिडियो बनाउँदा र आज मैले हेर्दा म आफै नै त्यहाँ एउटा खुसीको आँसु आएको थियो क्या।
त्यस्तो महसुस भएको थियो। सम्पूर्ण दर्शकहरूले नै हो, किनकि मैले त एउटा पीडाको पीडा उठाउने मात्र हो, सम्बन्धित निकायसम्म पुर्याउने मात्र हो। सबै हात तपाईँहरूको हुन्छ र मलाई हात दिनुभयो, मैले साथ मागेको थिएँ, तपाईँले हात दिनुभयो। सबैलाई फेरि पनि नमन टक्राउन चाहन्छु कि अझै यस्तै कामहरू म गर्दै जानेछु।
हुन्छ, मसँग थोरै पैसा पनि जुटेको छ है। म यो पैसा तपाईँलाई नै दिन्छु, किनकि आजसम्म तपाईँले नै सहयोग जुटाइरहनु भएको छ र मसँग थोरै पैसा जुटेको छ है।
हजुर हुन्छ दाजु, तपाईँको यो तपाईँसँगै मैले यस्तो राम्रो सहकार्य गर्न पाएको छु दाइ, तपाईँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
यो पैसा तपाईँ राख्नुहोस् है।
हस्
के के को लागि काम लाग्छ, उहाँ दिदीलाई औषधि उपचार के के चाहिन्छ?
हजुर हजुर
अब यहाँबाट जानु पर्यो, फेरि गाडी अर्को रिजर्भ गर्नुपर्छ होला।
हजुर
लकडाउनको समय छ, गाडीहरू पनि पाइँदैन, रिजर्भ नै गर्नुपर्छ, धेरै महँगोहरू लिन्छन् है।
हजुर एकदम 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 एकदम
र यो पैसाले उहाँ दिदीलाई घरसम्म पुर्याउनु होला, केही खाना मिठो मसिनो खानाको लागि पनि केही किनिदिनु होला र केही कपडाहरू चाहिन्छ भने आमालाई या दिदीलाई किनिदिनु होला है।
हस् हस् हस्।
म यही भन्न चाहन्छु।
अब म चाहिँ सबै कुराहरू चाहिँ गाउँमा गएर चाहिँ गर्नेछु। मेरो पनि मैले पनि नेपालभित्र खबरमा चाहिँ भोलि आमाको घरमै गएर चाहिँ भिडियो बनाउने छु। र मैले चाहिँ अर्को कुरो चाहिँ तपाईँ यो इपिक नेपाल हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छु भने आमालाई एउटा चाहिँ घरमा बसेर टाइम पास गर्नको लागि मैले एउटा राम्रो खाले मोबाइल चाहिँ किनिदिने सोच गरेको छु होइन।
ए
म मार्फत चाहिँ सहयोग नआउला, कतै तपाईँ मार्फत आयो भने कसैले चाहिँ मोबाइल चाहिँ दिन चाहनुभयो, किनकि घरमा बसेर अलि रमाइलो रमाइलो कुराहरू के भन्नु, डक्टरले के भन्नुभएको छ भने त्यसो दिमागलाई टर्चर हुने कुराहरू, टेन्सन हुने कुराहरू होइन, दुःखका कुराहरू, दुःख त्यो चाहिँ नदेखाउनु होला भन्नुभएको छ क्या।
भुलाउनको लागि है।
किनकि एउटा चाहिँ मनोरञ्जन होइन, एउटा हास्य त्यस्तो किसिमबाट देखाउनु भन्नु छ।
आमा, म एकछिन रोकेँ। आमा, तपाईँलाई मोबाइल चलाउने रहर छ?
नै मोबाइल त चलाउनु त चलाएको, अब खोइ
अब अर्को ठुलो मोबाइल, यस्तै मोबाइल चलाउने हो?
चलाउँला।
चलाउने है। ल दर्शकवृन्द, उहाँले मोबाइल चलाउने रहर गर्नुभएको छ। रहर मात्र होइन, उहाँलाई बाध्यता पनि हो एउटा, किनभने उहाँले बाहिरी टेन्सन नलिनको लागि, केही कमेडीहरू भिडियो हेर्नको लागि पनि एउटा मोबाइलको खाँचो छ उहाँलाई। मोबाइल भयो भने पक्कै पनि उहाँले ती पुराना कुराहरू बिर्सिँदै जानुहुनेछ। त्यसैले तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो आमालाई एउटा मोबाइल चाहिँ किन्नुपर्छ है। अनि अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा त त्यही अझै पनि सम्पूर्ण ठाउँबाट चाहिँ मलाई सहयोग गर्नु, किनकि मैले सबैको नाम भन्ने हो भने त एकै घन्टा लाग्छ होला जहाँसम्म मलाई एक एक रुपियाँ चाहिँ सहयोग गर्नुभयो। किनकि यति सानो मान्छेलाई चाहिँ कतिपयले चाहिँ एउटा चाहिँ सानो मान्छे देखेर पनि डराउनु भयो क्या, सहयोग गर्न सहयोग पठाउन चाहिँ डराउनु भयो।
विश्वास गरेर है।
मसँग चाहिँ एउटा स्वच्छ छ, मैले स्वच्छ गरेको छु होइन, किनकि माथिबाट भगवान्ले पनि हेर्नुहुन्छ भन्ने चाहिँ यसोमा चाहिँ म हिँडेको छु, मरिलानु के छ र होइन, दुई दिन जिन्दगीमा त्यही नै सोचेको छु दाजु। र सम्पूर्ण दर्शकहरूले के भन्छु भने अझै पनि मैले यस्ता कामहरू गर्दै जानेछु, तपाईँहरूको सहयोग र साथको खाँचो छ भन्न चाहन्छु। नमस्कार।
आज आमालाई भैरवादेखि 25 दिनपछि आज उहाँलाई घर लगिँदैछ र आमा अहिले 25 दिनपछि एकदमै राम्रो हुनुभएको छ, एकदम ठिक हुँदै जानुभएको छ। उहाँले औषधि वर्षौँ खानुपर्ने हुन्छ। श्रीमानसँग केही आम्दानी छैन र आमासँग त हुने कुरै भएन। छोराहरू कहाँ छन् भन्नुभयो आमा?
एउटा दिल्ली छ, एउटा घरमै छ।
हजुर, के गर्नुहुन्छ छोराले?
खोइ के गर्ने, बस्ने खाने।
फोनहरू गर्नुभएको छैन?
कुनै छैन
गर्नुहुन्न है। हुन त फोनै छैन है हजुरको।
हजुर,
ल अब चाहिँ हजुरलाई फोन आउँछ है, नआत्तिनु होला। म हजुरको घरमा आउँदाखेरि एउटा फोन पनि लिएर आउँछु है।
हुन्छ,
कस्तो खाले फोन ल्याइदिउँ भन्नु त? भिडियो हेर्न मिल्ने ल्याउँ कि फोन मात्र गर्न मिल्ने ल्याउँ कि?
जस्तो ल्याउनुहुन्छ तपाईँको इच्छा।
हजुरले भन्नु न कस्तो ल्याउँ?
नै मैले के भन्नु।
खुसी हुनुभएको छ है अहिले। जे होस् आफू यत्न आइयो है। केही पुरानो या कुराहरू केही याद त छैन नि हजुरलाई अब त?
नै हुन्छ।
छैन है, गर्नु पनि हुँदैन है अब। ल हुन्छ आमा, अब जाउँ है, अब गाडीमा चढौँ, ढिला पनि हुन लाग्यो है, पानी पर्छ फेरि है। ल जाउँ अब, ल हिँड्नु, गाडीमा चढाउनुसम्म म पनि जान्छु है सँगै। ल हिँड्नु भयो।
त्यही
जाऊ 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 जाऊ।
हजुर, तपाईँ जाने होइन केमा जाने? सँगै आउनु है।
आमाले टमाटर रोप्दै हुनुहुन्छ, तरकारी के भन्छ चटनी तरकारीहरू खानलाई।
ल जानु बस्नु है, अलि पर बस्नु। ल बाई गरिदिनु।